Hello everyone, good morning. के भन्छ यो भाइको गाडी देखाइदिएको क्या। सो सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। र आज सोलुखुम्बु आएको पनि 4 दिन भइसकिसकेछ, थाहै नपाइकन 4 दिन बितिसक्यो। अब आज चाहिँ हामी फाइनली सुट सकेर अनि काठमाडौँ जानुपर्ने हुन्छ होइन। अनि आज सुट सक्ने अनि भोलि चाहिँ जाने कुरा छ। अनि अब यस्तै हो, भिडियो हेर्दै गर्नु होला। त्यही हो, अलिकति के भन्छ तपाईँहरूले सोचे जस्तो भिडियो आएको छैन होला, किन भन्दाखेरि ममा पनि धेरै कमी कमजोरीहरू छ होइन। सोचे जस्तो हुँदैन रहेछ जिन्दगी, त्यही भएको कारणले गर्दाखेरि पनि हो। अनि अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि सोलुखुम्बु मलाई एकदम धेरै राम्रो लाग्यो, प्यारो लाग्यो होइन। सबैजना मान्छेले एकदम रेस्पेक्ट गर्नुभयो, माया गर्नुभयो, त्यसमा चाहिँ एकदम म थ्याङ्कफुल छु सबैजनाप्रति। अनि अब चाहिँ म चिया के अरे कफी खान जाँदैछु यो घरमा। अनि यहाँ माथि एउटा स्कुल छ, त्यो स्कुलमा सानो सुट छ। अनि चाहिँ हामी उता कता कता बजारतिर कता कता जान्छु, थोरै म क्लिप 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 देखाउँछु, हेर्दै गर्नु होला ल। मेरो चाहिँ अब सुटहरू छ अरे, त्यही भएर मैले यो लुगा लगाएको छु होइन। गाह्रो छ हौ मलाई बाबा भगवान्। दुईवटा म्युजिक भिडियो एकैचोटि गरेको नि त, त्यही भएर एकदम गाह्रो भयो कि खट्नलाई, यता कुदाउनुहुन्छ उता कुदाउनु हुन्छ है, कस्तो गाह्रो। त्यही पनि मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोस् ल। अहिले चाहिँ म स्कुलमा छु, अब खाना खानु लागेको, खाना खाएर चाहिँ मेरो सुट छ। सो अहिले चाहिँ म यता के भन्छ सुके बजारमा छु। होइन, मैले यता यता आऊ न,
हेलो, कता हो दिदी? हेलो गाई,
मैले जति एक्सपेक्टेसन गरेको थिएँ त्यति रहेनछ।
आमा
म रुनु पनि सक्दिनँ
त्योभन्दा धेरै धेरै छ सोलुखुम्बुको माया।
बाबा भगवान्, सक्दिनँ। कस्तो दामी गेट देखेको थिएँ त, यही हो गेट?
यही हो दिदी, भर्खर निर्माण प्रक्रियामा छ दिदी। तपाईँले अहिले भित्र पनि जाऊँ होइन घुम्न। बनिँदै गरेको सुके पोखरी हेर्न आउनु होला गाइज। हाम्रो उमादीको युट्युब च्यानलबाट यही भन्न चाहन्छु, गीत आउँदैछ नयाँ नयाँ, हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला होइन।
सुके पोखरी अहिले
साथ सपोर्टको लागि हामी एकदम आभारी छौँ, धेरै धेरै आभारी छौँ होइन।
Thank you so much. अनि के भन्छ यो सुके पोखरी चाहिँ अहिले बन्दै रहेछ, निर्माण हुँदै रहेछ। मतलब यो चाहिँ लगभग पर्यटन स्थल जस्तै लाग्यो मलाई चाहिँ होइन।
एकदम लुन्धुतकोशी गाउँपालिका 5 को माथि टपमा रहेको हजुर
र पाँचको हो, पाँचको रहेछ सुके पोखरी।
सुके पोखरी आउनु होला होइन।
पोखरी त धेरै नै छ, किन नाम चाहिँ सुके राखेको हो, यसलाई त भरिएको पोखरी भन्नुपर्ने हो खासमा होइन। सो त्यही रहेछ, हाम्रो पञ्चमी बजार जस्तै लाग्यो मलाई चाहिँ। अब हाम्रो पञ्चमी बजार ठ्याक्कै त्यस्तै त्यस्तै टाइपको मलाई चाहिँ फिल भयो होइन यहाँ आइसकिसके पछाडि। अनि अब अलिकति भित्र गएर हेर्छु म, त्यहाँदेखि सुट पनि हुन्छ, त्यहाँ पनि बिजी हुन्छ। यो फुल मैले धेरै टाढाबाट लिएर आएको होइन, त्यही भएर मलाई त्यसको एकदम धेरै प्यार लाग्ता है मेरेको भन्ने। र अब अरू कुरा त त्यस्तै त्यस्तै हो होइन। सोलुखुम्बुको जे होस् गाउँहरू हेर्दाखेरि चाहिँ ठ्याक्कै हाम्रै खोटाङ जस्तो रहेछ पहाड होइन, तर अहिले भर्खर बन्दै रहेछ यो चाहिँ। This one Pokhari, wow so nice nice. एकछिन मलाई कता बोलाउँछ। अनि यस्तै छ है जिन्दगानीमा है, दुई दिनको जिन्दगानीमा।
अलि यता अङ्कल अलि यता आउनु। यो बिसाउने पनि
अनि यो साँच्चीकै यसरी नै बोक्नुहुन्छ?
ड्रोनलाई पनि कहाँ बोलाउनु पर्छ?
बिसाउनु न त्यो त।
उँभो नै गयो कुरा। हुन्छ, त्यही उहाँलाई नै फोकस गर्नु, उहाँलाई नै फोकस गर्नु।
के ल्याउनु भएको हो?
चामलहरू होला धानहरू।
उता अगाडि पुगेर जान पर्छ है।
त्यो अगाडि जाउँ न त।
अनि अब ऊ।
ल मैले यो फुल अझै पनि सकेको छुइनँ। अब सुके पोखरी बजार सरर लाएर घुम्दैछु है म चाहिँ। मलाई चाहिँ कस्तो हाम्रो बजारको याद आइरहेको छ कि।
ओरिजिनल बजार हो नि त दिदी, एकदम गाउँको होइन। यो
ओम ऊ पनि पाउँदो रहेछ सुर्ती कि बेडी।
सुर्ती बेडी, जुत्ता चप्पल अनि यतापट्टि चाहिँ फ्रुट्सहरू छ यता, हजुर यतापट्टि।
उतापट्टि पहिला यता घुमौँ न।
अनि पसलहरू छ, खासै ठुलो।
ए खुकुरी पनि पाउँदो रहेछ यार यहाँ त,
खुकुरी हो, एकदम ओरिजिनल खुकुरी हो होइन, अर्ग्यानिक।
ओरिजिनल अर्ग्यानिक होला हौ।
यो बुट
म चाहिँ अहिले सुके पोखरी बजार घुम्दैछु,
सुके पोखरी तिर छौँ गाइज, हामी हेर्दै गर्नु होला
हेर्दै गर्नुहोला। म खोटाङबाट यहाँ आइपुगेको छु।
खोटाङको मान्छे है।
कोदो पनि पाउँदो रहेछ यता। एकछिन 250 रुपियाँ पाथी।
अहिले त्योभन्दा घटी बढीमा छैन है आज।
ए
घटी बढी हुन्छ नि, अब हुन्छ।
हुन्छ, हेरी हेरी हुन्छ।
दाम चाहिँ 250 राखेको छ।
मकै चाहिँ कसरी हो?
मकै चाहिँ त अब 220सम्मले बिक्री हुँदैछ।
पुरानो मकै हो यो है।
हजुर, पुरानो।
कुन ठाउँदेखि ल्याउनु भएको?
यो हाम्रो जुबु यता।
जुबु कहाँनिर? तल खनेखर।
स्कुल।
व्यापार लोकल चामल चटपट पनि खाइदिउँ न त। यताबाट जाऊँ न, यताबाट।
हजुर, यताहरू पनि छ दिदी, अलिक शीतल छ यता चाहिँ। लोकल कुखुराको सुप।
कुक्स पनि होइन,
हजुर,
लोखिम। ए लोखिम भन्दै गरेको म त के रे, सुके बजार पो है,
सुके सुके पोखरी।
सुके पोखरी बजार, कपडा पसल, किराना पसल,
ल ल ल,
ललिपप हेरेको के,
ललिपप छ होला दिदी यतै। यहाँ हाम्रो जुनी दिदीको
चुरा पसल।
ललिपपहरू कता हो दिदी? ललिपपहरू
बाफ्रे, ए यहीँ रहेछ त। चटपटे खाम। ए खोइ चटपटे खाम न,
मलाई 5 होइन।
ओरिजिनल चटपटे खाने दिदी।
चटपटे बनाइदिनु न। यो चाहिँ कसरी हो?
यो बनाना
बोजूको हो? केरा कसरी हो? 20 भन्दा रहेछ।
खै के भन्नु
ए हुन्छ।
यो 6 रुपियाँ
हजुर
6 रुपियाँ गोटा,
हजुर,
6 रुपियाँ गोटा
6 रुपियाँ गोटा? 5 रुपियाँ गोटा पाउँदैन?
निकै लाने।
हजुर सबै बिग्रेको रहेछ, सबै बिग्रेको रहेछ बाजे।
के गर्नु, यो बोक्दाखेरि मिचिएको अम्बो अम्बो नै मिचिन्छ क्या, यो गलेको अम्बो।
कहाँको अम्बा हो यो?
यो देउसादेखि लिएर टाढो छ, टाढो
देउसा भन्ने कहाँको?
देउसा दुधकोसी पारी।
उकालै ल्याउनु पर्छ त्यो बर्को पुल माथि पर्छ।
दुधकोसी पारी,
हजुर पारी, कोसी पारी,
हजुर हजुर, तल पुल पारी ठ्याक्कै
त्यहाँबाट यहाँ ल्याउनु भएको बजार।
उहाँदेखि लिएको बोकेर बोकेर यी
बोकेर दिदी।
राम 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 बाबा भगवान्।
आफ्नो भन्ने बुढा मान्छेले हेर यस्तो भगवान्को दिएको छ।
रनेमको होला है बाजे, रनेम।
हो नि, त्यो बर्को पुल माथिनिर
यस्तो टाढादेखि आउनु भएको छ बाजे।
देउसाको राम्रो हुन्छ के जुनै चिज पनि। 10 20 25 रुपियाँ
लिनु त
30 पुर्याउनु नि, चाहन्छु नि।
यत्रो बेचिसक्नु भयो होला नि तपाईँसँग खुजुरा।
छनु त, तर 5को छैन कि
ठिकै छ, कति खुजुरा बनाइदिनु हेर्नु त।
30 पुर्याउनु क्या।
तिसकै भयो क्या लिनु। ए हुन्छ,
ल 30 रुपियाँ
केमा लानु अब यो?
पोलिथिन छ
प्लास्टिक दिनुहुन्छ बाजे?
छैन।
छैन? के हो?
छ दिदीसँग आज
सोलुखुम्बुको सुकेमा आएर होइन दिदीले यस्तो गरिरहेको छ।
दिदी यस्तो गरिरहेछ।
सजिलो छ नि त मेला। ल ल ल सजिलो रहेछ नि।
यो चाहिँ मैले दुई भाग यो कस्तो मिठो लाग्छ कि मलाई यो होइन, तर हाम्रो उता काठमाडौँतिर चाहिँ यो उयो पाउँछ के, अलिक नराम्रो टाइपको पाउँछ के,
एकदम त्यो त यो अर्ग्यानिक हो दिदी है, तपाईँले त्यस्तो शङ्का मान्नुपर्ने छैन दिदी यहाँनिर।
त्यही भएर यस्तो गफाडी मान्छे चाहिँ मलाई ज्वाइँ चाहिएको छ है। अब मलाई त अब हुँदैन, ज्वाइँ चाहिँ चाहिएको छ मलाई।
होइन बहिनी दिने हो भने रेडी हो हामी दिदी, पछि चाहिँ हट्दैन, जुबुले हो होइन, सोलुखुम्बुले हो, पछि चाहिँ हट्दैन है गाइजी।
त्यो
नमस्ते।
हेलो नमस्ते।
हजुरमा चाम्लिङ राई है।
होइन कसले भनेको? जुस काटेको हो। कस्तो डढेको है, यहाँ हेर्दा पनि थाहा हुन्छ नि।
हल्का त्यो डाबरहरू एकदम सोलुखुम्बुको अर्ग्यानिक चाहिँ हिरोहरूलाई देखाउनु पर्यो।
म चाहिँ यहाँ ऊ भएको क्या, मतलब कति धेरै डढेको। हजुर चटपटे भनिहालेँ मैले।
हामी चटपटे खाँदैछौँ तिमीसँग टक्क खानु न
मलाई अनि किन बजार पठाएको त नि?
दिदी, खानु। तपाईँले पनि खाएको हुनु पर्यो नि त।
ए यो चटपटे यहाँ चाहिँ हुँदैछ,
ल दाजु यहाँ अलिकति दिदीले चटपटे खाँदै हुनुहुन्छ, हामी खाइसकेर आइहाल्छौँ।
खाँदै गर ल, म गइहालेँ। ल हजुर यतैबाट चढ्दा मजाले।
उपाध्यक्षज्यूसँग तपाईँले गफ गर्नु ल। हो ल।
ए
कुरा गर्नु न।
यहाँ सहयोगको कुरा आइसक्यो, अब तपाईँ कुरा गर्नुहुन्छ। यहाँ सहयोगको कुरा आइसक्यो, यहाँ दिदीले कस्तो बिच्चामा भन्नुभएको हौ यहाँ, होइन दिदी? नाना यहाँ सहयोगको कुरा पो छ त, अरू भए पो बिच्चामा भन्नु।
कतिबाट सर?
यो पोखरी मलाई राम्रो लाग्यो, अरू कुरा त्यस्तै त्यस्तै हो भने।
अरू कुरा अनि अरू मान्छे हो हाम्रो।
भयो सक्यो।
अघि त्यो तल
चुपचाप चारना हल्ला गरे बारना। तपाईँहरूलाई पनि मेरो च्यानलमा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद छ अनि हाम्रो ठाउँमा धेरै धेरै स्वागत छ।
तपाईँहरूलाई म मेरो च्यानलमा देखाउन चाहन्छु। खुसी लाग्यो मलाई एकदमै धेरै।
हेलो।
हाई, हाम्रो यता दर्शकज्यूहरू हुनुहुन्छ।
तपाईँको गाउँमा
अब चाहिँ हामी यता जाँदैछौँ कता भन्दाखेरि के भन्छ अरे उता तल पोखरी देखेर पनि तपाईँहरूलाई थाहा भइसक्यो होला। के अरे दाजु यो पोखरीको नाम यता हेरेर भनिदिनु त।
सुके पोखरी, सुके पोखरी।
सुके पोखरी होइन। सो अनि आज चाहिँ हाम्रो सुट सकिन लागेको छ लगभग होइन, सकियो भन्दा पनि हुन्छ।
सकियो होइन, सकियो अब।
र अब हामी चाहिँ टक्क लाएर तल जाने, बास बस्ने ठाउँमा रमाइलो गर्ने, अनि भोलि त काठमाडौँ जाने।
यस यस। आज बुङ्गुरको के भन्छ उमा बहिनीलाई हाम्रो गाउँको अर्ग्यानिक बुङ्गुर र के भन्छ अर्ग्यानिक तोङमा खुवाएर अनि उहाँको मन उहाँको एकदमै खुसी बनाएर मताएर पठाउने मन भनेको छ मैले, मन भने।
बाबा भगवान् राम राम के हो, म त्यो खाएपछि मात्रै म उयो हुन्छु होला त।
हेलो।
बिहोरा चाहिँ छ। हे एभ्री वान, welcome सुके बजार। सोलुखुम्बुको जुबुको पनि सुके बजारमा तपाईँहरूलाई welcome छ है त। अहिले चाहिँ म यहाँनिर सुके बजारमा छु र यो बजार पनि एकदमै के भन्छ पुरानो अनि अर्ग्यानिक एकदम मन पर्यो मलाई होइन। म चाहिँ मजाले डुलेँ घुमेँ अनि रमाइलो गरेँ, इन्जोय गरेँ। यहाँको चटपटे पनि खाएँ, भटमास पनि खाएँ होइन, अनि अम्बा पनि खाएँ, मैले धेरै कुराहरू खाएँ। सो एकदम धेरै मलाई रमाइलो लाग्यो, मजा लाग्यो होइन। पुरानो पुरानो चिजहरू पनि हेर्न पायो, मकै बेच्ने होइन, अनि चामल बेच्ने, अनि कोदो बेच्ने, त्यस्तो धेरै कुराहरू मैले देखेँ। एकदम धेरै खुसी लाग्यो मलाई। गाउँको पनि झल्को मेटियो। र तपाईँहरू पनि यदि यता सोलुखुम्बुतिर हुनुहुन्छ र जुबुतिर आउँदै हुनुहुन्छ भने प्लिज सुकेमा चाहिँ आउन नबिर्सिनुहोस् है, सुके बजारमा। ल तपाईँलाई चाहिँ यो मैले इन्फर्मेसन दिँदैछु र यहाँनिर अझै पनि राम्रो राम्रो ठाउँहरू बन्दैछ। सो प्लिज अब उमा चामलिङ राईले यसरी इन्भाइट गरिसकेपछि त नआउने कुरै भएन, होइन त गाइज? ओके।
त्यसको लागि मैले चाहिँ केही गर्न सक्दिनँ, एउटा खादा मात्रै लगाइदिन्छु। फेरि हामीले पनि यस्तो गर्नुपर्छ है भनेर लाइसेन्स
दिइहाल्नु।
अनि बुवा आमाले कति गाली गरे मर्छन् होला होइन, सम्झाउनु होइन। हामी कहीँ पनि गएको होइन, हाम्रै गाउँमा घुमेको होइन।
चाहिँ बिदाबारी प्रोग्राम हुँदैछ होइन, टक्क लाएर अब उहाँ त्यो साइडमा डान्स गर्ने भाइ बहिनीहरूलाई चाहिँ बिदा गर्दै हुनुहुन्छ दिलीप सरले। अब म चाहिँ गाडीमा बस्नु पऱ्यो गाइस, यस्तो गाह्रो भइरहेछ नि मलाई होइन। यो मेरो यति डऱ्यो छाती, यति डऱ्यो अनुहार है, म भन्न सक्दिनँ। हुन त म कन्सा गोरी हो र त्यही पनि म यस्तो धेरै डरेँ कि त्यही भएको कारणले गर्दाखेरि गाह्रो छ। अब चाहिँ यति नै, अब तल जाने अनि एक सुट लिने अनि आज चाहिँ रेस्ट गर्ने, भोलि त काठमाडौँ जाने, हुर्रे भनेर।
मेरो यहाँ छ नि सेक्रेटरी हो।
ल अब चाहिँ जानुपर्छ, बाई बाई बहिनीहरू, I miss you. अब के भन्छ अरे, ए भाइहरूलाई चाहिँ भन्नुपर्छ, ओ भाइहरू,
एकछिन तल सँगै जान्छौँ होला होइन।
सबैजना भाइ बहिनीलाई एकदमै धेरै सम्झेको छु है। पछिसम्म भ्लग हेर नि तिमीहरूले।
खै हेर्न मिलाम कस्तो निस्केछ। ए त्यो साइल फेरि म हो।
हजुर तपाईँ नै हो। ल अब चाहिँ सायद म अब पछि आउँछु होला फेरि फर्केर यो ठाउँमा होइन, टक्क रमाइलो गर्न। यता हेर न हौ, के हो फेरि फेरि त चाहेर पनि उमा चामलिङ राईलाई त भेट्न सक्दैन त होइन। सो अब चाहिँ अघि नै मलाई समर्पण गरेर आएको थिएँ अनि फेरि पनि म जानु पऱ्यो नाच्नको लागि, दुई शब्द यसो नाचेर सक्थेँ। अब चाहिँ म टक्क लगाएर बनाउँदिनँ है भिडियो, तलतिर पुगेर बनाउँछु। वाउ, यो नि त लाइन
अनि मान्छे पनि देखाइस्यो नि सट्ट लगाएर।
देखाउँदैछु, हाम्रो यहाँ नाना हुनुहुन्छ, यस्तो दामी के कठुवामा रक्सी होइन, टक्क लाएर पछि मलाई माग्नु आउँदा चाहिँ यस्तै कठुवामा रक्सी लाएर
टक्क लगाएर।
म हुन्छ, हाम्रै गाउँबाट पठाउनु पर्ला, मै पठाउनु पर्ला।
लिएर आउनु है। हुन्छ पठाउँदा हुन्छ, म त हजुर
यही पठाउनु, यही फेरि कठुवा नि, यही कठुवा पनि यही है फेरि।
होइन होइन, नपठाउनु, दुःख हुन्छ। जुगादेखि तर्सिन्छ नि भोलि घाँस खान सकेन भने बिहा झ्याउ न फलानु बिहा।
के बानी भइहाल्छु नि, बानी हुनु पर्यो नि सबैभन्दा ठुलो कुरा होइन भन्नु त।
त्यही त
फलानु बिहा गर्ने जुगादेखि बुहारी भला फेरि।
दिपेश भिसाउँछ कि?
म दिदी दबाई नै बोकिरहेको छु।